आजको यस भिडियोमा सेयर मार्केट सम्बन्धी पहिलो पटक ट्राई गर्दै हुनुहुन्छ भने अथवा बुझ्नु भएको छैन भने म तपाईलाई सुरुमा डिमेट खाता कसरी खोल्ने, आवश्यक कागजातहरू के के चाहिन्छ, डिमेट खाता खोलिसकेपछि तपाईको मेरो सेयर एकाउन्ट चाहिँ कसरी बनाउने र पहिलो पटक आइपिओ कसरी भर्ने सबै कुरा स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर पनि जोड्नुहोला भन्दै लागौँ भिडियोतर्फ। सबभन्दा पहिला डिमेट खाता खोल्नुपर्ने हुन्छ। तपाईको चाहिँ डिमेट खाता खोल्नको लागि आवश्यक कागजातहरू पनि चाहिन्छ। अब डिमेट खाता खोल्न चाहिने आफ्नो चाहिँ खाता खोल्दाखेरि चाहिने कागजातमा नेपाली नागरिकताको फोटोकपी तपाईको चाहिँ लिनुपर्ने हुन्छ। ब्याङ्कमा चाहिँ जाँदाखेरि तपाईको जुन ठाउँमा खोल्ने राष्ट्रिय परिचय पत्रको फोटोकपी पनि चाहिन्छ तपाईको चाहिँ। त्यसपछि 3 नम्बरमा पासपोर्ट साइजको फोटो अब दुई चारवटा खिचेर लग्नुहोला। यति गरिसकेपछि तपाईको चाहिँ सम्बन्धित जुन ब्याङ्कबाट तपाईँ डिमेट खोल्ने हो त्यहाँ चाहिँ तपाईको चाहिँ बन्छ है त। डिमेट खाता त्यहाँ फर्म भर्नुहोला। बच्चाको डिमेट खाता खोल्नको लागि चाहिँ सुरुमा बच्चाको ब्याङ्कमा चाहिँ खाता खोलेको हुनुपर्ने हुन्छ भने त्यसपछि अब तपाईको चाहिँ ब्याङ्क खाता खोलिसकेपछि जन्मदाताको फोटोकपी चाहियो बच्चाको। अब तपाईको चाहिँ नागरिकता नम्बर भनेको ठाउँमा जन्मदाताको नम्बर राख्नुपर्ने हुन्छ है त त्यहाँ डिमेट खाता खोल्दाखेरि। 2 नम्बर बच्चाको फोटोहरू पनि लग्नु पर्यो, दुई चारवटा चाहिँ लगभग दुईटा चाहिन्छ तर चारवटा लग्दा राम्रो। त्यसपछि तपाईको चाहिँ जुन नागरिकता हुन्छ आफ्नो नागरिकता लग्नु पर्यो जुन संरक्षक रहेको छ सम्बन्धित व्यक्तिले चाहिँ। र चारमा राष्ट्रिय परिचय पत्र, तपाईले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र पनि लिनु पर्यो र तपाईको चाहिँ संरक्षकको फोटोहरू पनि लिनुपर्ने हुन्छ। लिइसकेपछि तपाईको चाहिँ डिमेट एकाउन्ट चाहिँ सजिलै बन्छ, त्यहाँ फर्म पाइन्छ। र तपाईको चाहिँ अब डिमेट खाता खोलिसकेपछि अब तपाईले त्यहाँ सम्बन्धित जुन ब्याङ्कबाट डिमेट खोल्ने जुन ठाउँबाट, त्यसपछि भनेको मेरो सेयर हुन्छ। मेरो सेयर खोल्नको लागि जिमेलमा तपाईको चाहिँ डिपिआइडी, युजर आइडी र पासवर्ड पठाएको हुन्छ, त्यो सेट गर्ने तरिका सिक्दैछौँ है त। अब त्यसको लागि सबभन्दा पहिला प्ले स्टोरलाई ओपन गर्नुहोला। यहाँ तल सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि सर्च बारमा तपाईँले टाइप गर्नुपर्ने हुन्छ मेरो सेयर भनेर। जस्तो मेरो सेयर भनेर टाइप गर्नुहोला। सुरुमा देखाउने छ यसलाई चाहिँ सर्च गर्नुभयो भने यो एप रहेको छ, देख्न सक्नुहुन्छ। यो एप इन्स्टल देखाउने छ, यहाँनिर इन्स्टलको अप्सनमा क्लिक गरेर यसलाई डाउनलोड गरिदिनु होला। त्यसपछि यहाँ चाहिँ ओपनको अप्सनमा आएर ओपन गरिदिनु होला। ओपन गरिसकेपछि हामी अब यहाँ सुरुमा भनेको हाम्रो चाहिँ जिमेलमा डिपिआइडी, युजर आइडी र पासवर्ड पठाएको हुन्छ। माथिनिर चाहिँ डिपिआइडी राख्नुपर्ने हुन्छ, त्यसपछि युजर नेम राख्नुपर्ने हुन्छ र तपाईँको चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। युजर नेम भनेको तपाईँको चाहिँ लगइन आइडी भनेर चाहिँ त्यहाँनिर दिनेछ है त। जस्तो यहाँ चाहिँ जिमेललाई ओपन गर्नुला, जुन जिमेल तपाईँले डिमेट खोल्दाखेरि दिनुभएको थियो। त्यसपछि तपाईँको चाहिँ लगभग 4-5 दिनपछि यस्तो इमेलमा तपाईँको चाहिँ एउटा मेल पठाइदिन्छ तपाईँको जिमेलमा। मेल पठाइसकेपछि तपाईँले यसलाई चाहिँ ओपन गर्नुला सुरुमा, त्यो लगभग 2-4 दिन अथवा 8-10 दिन पनि लाग्न सक्छ। यो डिपिआइडी भनेको चाहिँ यहाँ चाहिँ अङ्क दिएको हुन्छ, त्यो तपाईँले याद गर्नुला अथवा टिपेर राख्नुला। लगइन आइडी भनेको छ त्यो युजर आइडी हो र तपाईँको चाहिँ पासवर्ड यहाँनिर चाहिँ पठाएको हुन्छ, यसलाई चाहिँ टिपेर राख्नुला अथवा कपी गर्नुला है त। जस्तो अब मैले मेरो सेयर एपलाई ओपन गरेँ, त्यसपछि डिपिआइडी जति अङ्क दिएको छ यहाँ चाहिँ सर्च गर्नुला है त टाइप गरेर। जस्तो मैले यहाँ चाहिँ टाइप गरेँ, टाइप गर्दा बित्तिकै यहाँ चाहिँ आइसकेको छ आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड भनेर आइसकेको छ। यो डिपिआइडी हो है त, त्यो माथि चुज भइसक्यो। त्यसपछि अब युजर नेम भनेको छ हाम्रो लगइन आइडी भनेर दिएको थियो, त्यसलाई चाहिँ कपी गर्नुला। त्यसपछि यहाँ चाहिँ युजर आइडीको ठाउँमा चाहिँ यहाँ चाहिँ ल्याएर पेस्ट गर्नुला अथवा टाइप गर्नुला है त। मैले यहाँ चाहिँ कपी गरेको थिएँ, पेस्ट गरिसकेको छु, देख्न सक्नुहुन्छ। त्यसपछि भनेको चाहिँ पासवर्ड जुन पठाएको छ हाम्रो चाहिँ मेलमा पठाएको छ, त्यो पासवर्डलाई हामीले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ मैले पासवर्ड पनि राखिसकेको छु, माथिनिर चाहिँ युजर नेम सबै राखिसकेको छु है त। त्यसपछि तलनिर चाहिँ अर्को रहेको छ लगइन भन्ने अप्सन रहेको छ। जस्ट तपाईँले यहाँनिर चाहिँ लगइनको अप्सनमा जस्ट क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ LOGIN देखाएको छ, यसमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि अब तपाईँको यहाँनिर चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। न्यू पासवर्डमा तपाईँले चाहिँ ओल्ड पासवर्ड माथिको चाहिँ ओल्ड पुरानो पासवर्ड जुन मेलमा दिएको छ त्यो राख्नुहोला, न्यू पासवर्डमा नयाँ राख्नुहोला र कन्फर्म पासवर्डमा न्यू पासवर्डमा जे राख्नुहुन्छ त्यो सेम राखेर चेन्ज पासवर्डमा यहाँ चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। पासवर्ड राख्दाखेरि म यता साइडमा दिएको छु, यो प्रकारको राख्नुहोला तपाईँले, त्यही अनुसारको चाहिँ माथिल्लो पुरानो पासवर्ड राखिसकेको छु। त्यसपछि यहाँ चाहिँ नयाँ पासवर्ड राखेँ, त्यही नयाँ पासवर्ड तलनिर चाहिँ सेम पासवर्ड राखिसकेको छु है त। माथिल्लो राख्दाखेरि तपाईँले सुरुमा क्यापिटल लेटर, त्यसपछि स्मल लेटर, अङ्कहरू यसरी एट the rate ह्यासको मिक्स गरेर चाहिँ तपाईँले पासवर्ड बनाउनु होला नयाँ पासवर्ड बनाउँदाखेरि, र कन्फर्म पासवर्ड चाहिँ सेम राख्नु होला। त्यसपछि मैले सबै राखिसकेको छु, चेन्ज पासवर्डमा क्लिक गरेँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब मेरो चाहिँ यहाँनिर चाहिँ password has been changed successfully भनिसकेको छ। अब यहाँ चाहिँ डिसमिसमा क्लिक गर्नुहोला, सिधै तपाईँको चाहिँ यहाँ चाहिँ लगआउट हुन्छ। लगआउट भइसकेपछि तपाईँको अब युजर नेम भनेको छ, डिपिआइडी अलरेडी माथिनिर देखाइदिन्छ तपाईँको, त्यो सुरुमा गर्दा बित्तिकै युजर नेममा त्यो लगइन आइडी जुन अघि रहेको थियो त्यो राख्नु होला, त्यो 8 अङ्कको हुन्छ। र पासवर्डमा चाहिँ नयाँ राख्नुभएको पासवर्ड राखेर यहाँ चाहिँ लगइनको अप्सनमा क्लिक गर्नुहोला। जस्तो म यहाँ चाहिँ राख्छु, यहाँ चाहिँ राखिसकेको छु, देख्न सक्नुहुन्छ। अब डिपिआइडी माथि सुरुमा चुज भइहाल्यो, त्यसपछि युजर नेम र तपाईँको चाहिँ यहाँनिर चाहिँ पासवर्ड मैले चाहिँ राखिसकेको छु र यहाँ चाहिँ लगइनको अप्सनमा आएर म जस्ट लगइन गरिदिनेछु है त। सबै माथि सेट गरिसकेपछि लगइनको अप्सनमा आएर लगइन गर्नेछु। त्यो लगइन गरिसकेपछि फेरि हाम्रो यहाँ चाहिँ 4 अङ्कको चाहिँ एमपिन राख्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ न्यू ट्रान्जेक्सन पिन भनेको छ। त्यसपछि तपाईँको तलनिर कन्फर्म ट्रान्जेक्सन पिन भनेको छ। हामीले चाहिँ यहाँ चाहिँ जुन अब हामीले चाहिँ आइपिओ भर्दाखेरि यो चाहिँ ट्रान्जेक्सन पिन काम लाग्छ र तपाईँले यहाँ चाहिँ 4 अङ्कको राख्नुपर्ने हुन्छ। न्यू ट्रान्जेक्सन पिन र कन्फर्म ट्रान्जेक्सन पिनमा तल र माथि सेम राखेर सबमिट गरिदिनु होला है त। जस्तो म यहाँ चाहिँ न्यू ट्रान्जेक्सन पिन र कन्फर्म ट्रान्जेक्सन पिनमा चाहिँ मैले के गर्छु त सेम एमपिन राखिदिएको छु, 4-4 अङ्कको देख्न सक्नुहुन्छ, सेम राख्नु होला तल र माथि। त्यसपछि यहाँ चाहिँ सबमिटको अप्सन देखाएको छ र यो सेटअप गर्ने हो है त। यहाँ चाहिँ सबमिटको अप्सनमा जस्ट क्लिक गर्नु होला। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो एमपिन पनि यहाँनिर यहाँ देख्न सक्नुहुन्छ ट्रान्जेक्सन पिन चाहिँ सेभ सक्सेसफुल्ली भनिसकेको छ। अब डिसमिसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब पहिला नै लगआउटकै ठाउँमा आउनेछ। अब त्यसपछि तपाईँको पहिलाकै ठाउँमा आउनेछ। यहाँ चाहिँ युजर आइडी र तपाईँको चाहिँ पासवर्ड राख्नु होला, माथि डिपी आइडी अलरेडी देखाउनेछ। त्यसपछि तपाईँले चाहिँ त्यो नयाँ राखिसकेको चाहिँ पासवर्ड राखेर यहाँ तल लगइनको अप्सनमा जस्ट क्लिक गर्नु होला। तपाईँको यहाँनिर चाहिँ एकाउन्ट चाहिँ मेरो सेयरको चाहिँ सक्सेसफुल्ली क्रिएट भइसकेको छ। अब तपाईँको यहाँ चाहिँ माई आसबामा क्लिक गर्नुभयो भने यो बिचको आइकनमा, त्यसपछि तपाईँको यहाँ चाहिँ आइपिओ खुलेको देखाउनेछ। जस्तो यहाँ चाहिँ म्युचुअल फन्डको देखाएको छ। यो म्युचुअल फन्ड भनेको चाहिँ लङ टाइमको लागि चाहिँ इन्भेस्टमेन्ट गर्ने हो है त। तपाईँले यसलाई चाहिँ विशेष फोकस नदिनु होला। जस्तो यस्तो तरिकाले आइपिओ पर्नेको लागि चाहिँ तपाईँले यहाँ चाहिँ ओर्डिनरी सेयर भर्नुपर्ने हुन्छ है त। जस्तो तपाईँको यहाँनिर चाहिँ अहिले चाहिँ कालाङ्गा हाइड्रो लिमिटेडको चाहिँ खुलेको छ, ओर्डिनरी सेयर देखाएको छ, देख्न सक्नुहुन्छ। यसमा भनेको जस्तो 10 किताभन्दा माथि हामीले चाहिँ भर्न सकिँदैन है त। यदि सकिन्न सकिन्छ तपाईँले चाहिँ एप्लाई, जस्तो एप्लाईको अप्सनमा क्लिक गर्नुलाई यहाँ चाहिँ तपाईँको सबै डिटेलहरू देखाएको हुन्छ। जस्तो यहाँ चाहिँ माथिनिर चाहिँ कम्पनीको नाम देखाएको हुन्छ, त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ ग्रुप देखाएको हुन्छ, त्यसपछि तपाईँको चाहिँ अब डेट देखाएको छ, कहिलेदेखि कहिलेसम्म भनेर डेट देखाएको हुन्छ। त्यसको तपाईँको चाहिँ कति किता खुलाएको छ, पर सेयरको कति रहेको छ र तपाईँ चाहिँ मिनिमम कतिसम्म भर्न सक्नुहुन्छ भनेर सबै कुराहरू यहाँ चाहिँ डिटेलमा देखाएको छ यो। त्यसपछि तपाईँ प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि थोरै स्क्रल डाउन गर्नुहोला माथि नै सबै चेक गरेर ठिक छ भने। त्यसपछि एप्लाई कितामा भनेको हामीले चाहिँ ओर्डिनरी सेयरमा चाहिँ 10 किता मात्रै एप्लाई गर्ने हो, त्यहाँभन्दा माथि भरेर काम छैन है त। जस्तो 10 किता भर्दाखेरि 1000 काट्नेछ, तपाईँको खातामा 1000 भन्दा बढी चाहिँ पैसा भर्नुपर्ने हुन्छ, यानि कि जम्मा गर्नुपर्ने हुन्छ है त। त्यसपछि यहाँ चाहिँ सिआरएन नम्बर राख्नुपर्ने हुन्छ। यो सिआरएन नम्बर तपाईँले जुन ठाउँबाट जुन ब्याङ्कबाट खोल्नुभयो त्यहाँ पाउन सक्नुहुन्छ। त्यहाँ तपाईँले मेरो सेयरमा पासपोर्ट आइसकेपछि पनि पाउन सक्नुहुन्छ अथवा अगाडि पनि माग्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ चाहिँ यो सिआरएन नम्बर ल्याइसकेपछि यहाँ चाहिँ टिक लगाइदिनु होला है। यो बक्समा टिक लगाइसकेपछि तपाईँको यहाँ तलनिर देखाएको छ एप्लाई भनेको छ, यो एप्लाईको अप्सनमा क्लिक गर्नुहोला। जुन अघि चाहिँ ट्रान्जेक्सन 4 अङ्कको पिन राख्नु भएको थियो नयाँ यो मेरो सेयर एकाउन्ट क्रिएट गर्दाखेरि, त्यो पिन यहाँ चाहिँ राखिदिनु होला। जस्तो मैले यहाँ चाहिँ राखेको छु है त, ट्रान्जेक्सन पिन राखेँ। त्यसपछि एप्लाईको अप्सनमा एप्लाई गरिदिएँ। एप्लाई गरिसकेपछि जस्तो मैले चाहिँ एप्लाईमा क्लिक गरेँ। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एप्लाई भइसकेको छ आइपिओ। अब यसको चाहिँ रिजल्ट चाहिँ अब कति 1-2 हप्तापछि आउँछ। 1-2 हप्तापछि आइसकेपछि अब एडिटमा देखाइसकेको छ र 1-2 हप्तापछि हाम्रो रिजल्ट आयो भने चाहिँ आइपिओ पऱ्यो कि परेन भनेर चेक गर्ने तरिका पनि सिकाउने। जस्तो एप्लिकेसन रिपोर्टमा जानुभयो भने तपाईँको चाहिँ यहाँ चाहिँ रिपोर्टमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ त्यो भेरिफाइड भयो भने तपाईँको चाहिँ के हुन्छ त, अब चाहिँ आइपिओको रिजल्ट चाहिँ तपाईँले हेर्दाखेरि परेर नपरेको हेर्न सकिन्छ। जस्तो आइपिओको रिजल्ट चाहिँ हेर्नको लागि सबैभन्दा पहिला तपाईँले गुगललाई ओपन गर्नुहोला। जस्तो गुगलबाट पनि एकदमै इजिली तरिकाले हेर्न सक्नुहुन्छ। गुगललाई ओपन गर्नुहोला। जस्तो म यसमा क्लिक गर्छु भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईँ सर्च बारमा जानुहोला। सर्च बारमा गइसकेपछि तपाईँले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ IPO.result। त्यसपछि तपाईँले CDSC भन्नुभयो भने तपाईँले यहाँ चाहिँ टाइप गर्नुभयो भने यहाँ चाहिँ सुरुमा देखाइदिन्छ। त्यो वेबसाइटमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ भने त्यसपछि यहाँनिर चाहिँ जस्तो सुरुमा देखाइदिन्छ है त, यहाँनिर चाहिँ आइपिओ रिजल्ट CDSC हान्नुभयो भने, त्यसो आइपिओ रिजल्ट चेक भनेर मात्रै हान्नुभयो भने पनि तपाईँको यहाँ चाहिँ सुरुमा वेबसाइट देखाइदिन्छ। त्यो सुरुमा भएको यो वेबसाइटमा जस्ट क्लिक गर्नुपर्ने हुन्छ रिजल्टसहित हेर्नको लागि। हामीले चाहिँ पऱ्यो कि हाम्रो परेन त आइपिओ 10 किता पऱ्यो कि परेन भनेर हेर्नको लागि यसमा जस्ट क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि तपाईँको त्यो रिजल्ट आएको जुन कम्पनी छ, तपाईँले चाहिँ आइपिओ भर्नुभएको कम्पनी, त्यसको यहाँ सुरुमै देखाएको छ रिजल्ट पब्लिक भइसकेपछि। त्यसपछि तलनिर बायोस आइडी भनेको छ। तपाईँको चाहिँ यहाँनिर चाहिँ बिओआइडी चाहिँ तपाईँको चाहिँ यहाँ मेरो सेयर यदि थाहा छैन भने मेरो सेयर एपलाई ओपन गर्नुहोला, मोरमा जानुहोला। त्यसपछि यहाँ चाहिँ डिटेल्स भन्ने रहेको छ, माई डिटेल्सको जस्ट क्लिक गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ बिओआइडी भनेर यहाँ दिएको छ, त्यो तपाईँको यतापट्टि दिएको छ, त्यो नम्बर चाहिँ एउटामा नोट गरेर राख्नुहोला अथवा यसलाई चाहिँ एउटामा तपाईँले चाहिँ कपी गरेर राख्नुहोला है त। जस्तो यहाँ चाहिँ 16 डिजिट बिओआइडी भनेको छ, यसमा चाहिँ पेस्ट गरिदिनु होला अथवा टाइप गर्नुहोला है त, टाइप गर्नुहोला। मैले अलरेडी यहाँ चाहिँ कपी गरेको टाइप गरेँ। त्यसपछि इन्टर क्याप्चा भनेको छ, यतापट्टि जुन अङ्क दिएको छ त्यो यहाँ चाहिँ राख्न सक्नुहुन्छ। यतापट्टि साउन्डमा गएर यदि बुझ्नुभयो भने साउन्डमा चाहिँ तपाईँले त्यहाँनिर सुन्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ त्यो एरोमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईँको चाहिँ चेन्ज पनि हुन्छ है त नबुझेपछि। त्यसपछि तपाईँको यहाँ चाहिँ भ्यू रिजल्टमा क्लिक गर्नुलाई यतापट्टि राखिसकेपछि तपाईँको जस्तो अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ अहिले मेरो आइपिओ परेको छैन भने यसरी चाहिँ "Sorry, not allotted for the internet BOID" भनेको छ। यदि पऱ्यो भने तपाईँको यस्तो यहाँ चाहिँ ग्रिन कलरमा देखाएको हुन्छ नि, यहाँ चाहिँ देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन 10 किता परेको छ भनेर चाहिँ यसरी देखाइदिन्छ। यो तरिकाबाट तपाईँले चाहिँ सुरुदेखि अन्तिमसम्मको सबै स्टेपहरू चाहिँ भनेको छु साथीहरू। कुनै यदि कन्फ्युज भएमा कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।